दामी छ।
दामी दामी, एकदम दामी।
अहिले एकछिनमा देप्पा डान्स गरेको हेर्नुपर्ने हुन्छ यो खुसियालीमा। न बोज कस्तो, बोज कस्तो ल।
यो धान कुटेर एलिसाको बिहेमा भोज लाउने हो नि त, होइन?
आम्मा, एक वर्ष पुग्छ।
तेरो बिहा गर्नु पाइनँ भने पुगिहाल्छ। बिहा गऱ्यो भने त आधी त कुटिहाल्नु पऱ्यो।
र गुड मर्निङ साथीहरू, फेरि मैले चाहिँ मेरो हिजोकै ब्लगलाई कन्टिन्यू।
गुड मर्निङ साथीहरू, नमस्ते। म चाहिँ आज परालमा सुतेर पनि आइसकेको छु। हेर्न सक्नुहुन्छ, मेरो जिउमा पराल छैन तर।
तैँले भन्नै पर्दैन, तेरो जिउ देखेरै परालमा सुतेको भनेर थाहा हुन्छ होइन, यस्तै छ। ल, अनि म चाहिँ घरमै सुतेँ किनकि मलाई परालमा सुत्न त्यति धेरै उचित लाग्दैन। अनि काका भाइहरू बाबा हामी चाहिँ पराल घरमै सुत्यौँ। अनि बहिनीहरू नानाहरू चाहिँ परालमै सुत्नुभयो। र उठ्न चाहिँ उठ्यो फाइनल्ली। अब फेरि भोलि र पर्सि पनि यहाँ पारिपट्टि देपाहरूको दाइँ छ, त्यो भएको कारणले गर्दा म चाहिँ भोलि र पर्सि पनि भान्से नै बस्नुपर्छ। त्यही भएर आज चाहिँ बहिनीलाई पालो दिएँ, म चाहिँ मेलामा जान्छु, तैँले चाहिँ घर हेर्दै भनेको छु, भान्सा हेर्दै भनेको छु। र अब चाहिँ म मेलोमा जान्छु अनि एकछिनमा चिया खान आउँछु। अहिले चाहिँ म हातमुख धोएर मेलातिर लाग्छु। होस गरौँ होस गरौँ। हिजो बेलुकै कुटेर यति बनाइसक्नु भएको रहेछ। अब एक फन्का दुई फन्का, कति फन्का छ यहाँ? एक फन्का, एक फन्का मात्र बाँकी रहेछ। अनि यो धानको डाँस यता चाहिँ धमाधम खर निकाल्दै हुनुहुन्छ। आज चाहिँ म नि खर निकाल्नेमै परेको थिएँ भान्सामा बहिनीलाई छोडेर। म अब एकलट भान्सा जान्छु, चिया र जाँड ल्याउनु पर्ने भयो उहाँहरूलाई यहाँ। अहिले चाहिँ सबैजना जाँड चिया खाएर बिसाउँदै हुनुहुन्छ, सानो नानीहरू पनि छ। अनि यो चाहिँ रातो चिया। कता दार्जिलिङ जाने मान्छे भान्सा गर्दैछ।
टेक्नोलोजी।
के भन्नु छ तपाईँलाई?
अब के भन्न चाहन्छु भने यही भ्लग मार्फत यही भ्लगबाट मैले पाएको होइन, अनि यही भ्लगबाट फेरि धन्यवाद फर्काउन जाँदैछु।
अम्मी,
Thank you so much.
म त तँलाई thank you पनि भन्दिनँ, तँलाई केही पनि भन्दिनँ, तैँले मलाई दिएको पनि छैनस्, त्यही भन्न मिल्दैन। अब यसरी नै साथ दिँदै जानुहोस् तपाईँले, हो कि क्या हैछ? यो भिडियो चाहिँ हामीले यति मात्र भनेको छौँ, कसैलाई मेन्सन गरेको छैनौँ। यो भिडियोले कसलाई भन्न खोजेको हो भनेर चाहिँ आफैले बुझ्नु होला, कमेन्ट गरिदिनु होला। मैले बुझेँ भनेर कमेन्ट गर्नु होला। अब thank you भनेको छ, welcome भनेर कमेन्ट रिप्लाई गर्दा पनि हुन्छ। हाम्रो चाहिँ यहाँनिर लहराले बाँध्दै हुनुहुन्छ खरको बारी चाहिँ। अनि घर छाउनको लागि 15-20 बारी मात्रै लाने घर, अरू चाहिँ यहीँ हुन्छ सबै। यस्तो दामी घाम पनि झुल्किसकेको छ, झुल्के घाम।
घुम घुम गर्यो आजको दयारेहरूलाई लिएको टुप्पामा कोइली, आजको दयारेहरूलाई घिउको चोइली।
आराम छ, हामी आराम गर्दैछौँ। काका यता हेर्नु, हामीले तपाईँलाई हिजो धेरै मिस गऱ्यौँ, तर ठिकै छ।
हजुर। हामी हिजो आउनु खोजेको भएन, यता गाडी बिग्रियो कि गाडी तल गाडी सबै आउँदा कि।
अब चाहिँ कुटिसक्नु भएको छ यहाँनिर। त्यो त धान होइन, परालो छेउ छ होइन? के तिन जाडी ओछ्याकोलाई? यसलाई तिन जाडी अरे। के के हो नाम? माखमा पप्पा भेला भएछ त आज, अन्तिम भेट उनीहरूको। ल दाइ चाहिँ धमाधम भइरहेछ। भान्से चेन्ज आज। खै देखा त खाजा।
तपाईँको त काम छैन नि।
चाम्रे, आलुको तरकारी।
भल्गर।
म त यस्तै हालिदिन्छु त।
भ्लगर।
भिडियो कलमा मम्मी बोल्दै हुन्छ।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, mummy vlogger of the year त यी।
भान्सेहरूले पनि खाजा खान थालिसक्नुभयो बाँडिसकेर। भाँडा मस्काउँदै हुन्छ। यता गफ गफ खाजा नास्ता। ओहो, दुइटै चप्पल उल्टो छ त, कसको चप्पल हो यो यस्तो? अनि माथिल्लो ताल खाजा खाइसकेर गफ गफ यता पनि हुँदैछ। यता प्लेयर। कपिराइट लाग्छ, नगीत गाना यस्तो राम्रो स्वरले। प्लेयरहरू। ल, अब चाहिँ खाजा खाएर पनि दाइमा लागिसक्नुभयो। अब धान बत्याउन रेडी गर्दै हुन्छ त्यहाँनिर। यता पराल, यसपालि हाम्रो माच चाहिँ निकै तल छ। अनि म नि अर्कै अवतारमा आइसकेँ। अब चाहिँ यो थोत्रे थोत्रे ज्याकेट अनि यो रातो रातो सल बाँधेर। ल, कसको थोत्रे मजा झरेछ है? कस्तो अरे काका? र यहाँनिर चाहिँ यो के पो भन्छ अरे यसलाई त? रास ठड्याउनु भएको रहेछ। हाम्रो बाबाले रोप्नु भएको धान यति धेरै अलैँची फलेछ। यहाँ रास ठड्याइरहनु भएको छ। अब बत्याउने ठाउँ यहाँनिर अब रेडी गर्दै हुन्छ। ल, माच चाहिँ तल लगाइसक्नुभयो। यहाँबाट पराल बोकेर मास एकादेशमा, अब आधी माच चाहिँ यहाँ माथितिर कटेराको पछाडि लाउनु पर्ने अरे। धान बत्याउन बाँकी नै छ, पराल चाहिँ पन्साइसक्यौँ। अनि अहिलेको हालसालको अवस्था यस्तो छ हाम्रो। कोरी बाटी गरेर। र यहाँनिरबाट चाहिँ पराल हटाइसक्यौँ हामीले। खै कान्छा काका, छेल्नु छोड्नु। धान बत्याउन बाँकी छ। अब चाहिँ हामी खाना खाएर मात्रै धान बत्याउने अरे। पराल चाहिँ पन्साइसक्यौँ। अब आधी तल माच भयो। अब यसको माच चाहिँ हामी कटेरा पछाडि मात्रै लाउँछौँ। 2 वर्षपछि अब खै कहिले लाउनुहुन्छ?
यस।
यस, लु अब गीत बजाम, गीत बजाम।
यो धान कुटेर एलिसाको बिहेमा भोज लाउने हो नि त, होइन?
आम्मा। लौ त। हामी बिसाइरहेको छौँ। हामी आराम छौँ, हामी आरामै छौँ, हामी रमाइलो गरिरहेछौँ, रमाइलो भइरहेछ। अब खाना खाएर मात्रै धान चाहिँ बत्याउने। अनि यो भारीहरू रोडमा ओसार्नु पर्ने, गाडी बोलाउनु पर्ने छ। अब चाहिँ हाम्रो खाना खाने बेला भयो। यसले के के पकाएछ यहाँ? मुलाको अचार रहेछ, माम, अनि यता मासु, दाल। अब खाना बाँड्ने हो।
नपाके।
भान्सेलाई भात माग्दै आयो। भोक लाग्यो।
नपाके हो, नपाके।
आयो। अनि कस्तो चाहिँ कुट्नु त हो नि, यहाँ हेर्नु न अनि। ऊ यसो गर्छ अनि ऊ। चोइ, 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 चोइ। ऊ यस्तो भन्छ। भाषा यति मजाले बुझ्छ यसले के भनेर। ल, अब चाहिँ खानाहरू खाऊँ। अझै अरू पनि कामहरू बाँकी नै छ। पछि घाँसहरू काट्नुपर्ने छ। के अब? यति माया गर्छ यसले, यति माया गर्छ। बाउ हुँदा चाहिँ यो छुच्ची हुन्छ, अरू बेला चाहिँ यसले माया नै गर्छ, अरू बेला चाहिँ यसले माया नै गर्छ यसले। यो अरुणा, हेलो अरुणा डन।
हाम्रो डन। यता चाहिँ खाना खाँदै हुन्छ नानाहरू, भित्र भान्सा। अनि हाम्रो मेन खाना चाहिँ हामी माथिल्लो तल दिन्छौँ। भाइले खाना खाँदैछ, यहाँ सानो मान्छे स्लिपिङ। अनि यता है टक्क दाइँ। कस्तो हुँदैछ दाइँ?
दाइँमा ठिक ठिकै छ, भान्सेनीले राम्रै खुवायो।
राम्रो राम्रो छ है।
दामी छ,
दामी दामी, एकदम दामी।
अहिले एकछिनमा देप्पा डान्स गरेको हेर्नुपर्ने हुन्छ यो खुसियालीमा।
मौसीले सकिगयो, अब खुसी लाग्यो, अर्को वर्ष खान्छ। नाना तलै हो।
नानाहरू तलै। हरियो खोर्सानी। अँ, सबै पुगेको। काका कस्तो भयो त? दामी। यता पुग्यो? अँ ल, हाम्रो चाहिँ खानाहरू खाइसकेर अब धान बत्याउन रेडी। एउटाले यस्तो के पो भन्छ, जाली हान्ने, एउटाले जाली हान्ने अनि चाँडाले बत्याउने। आज आकाश चाहिँ यस्तो दामी भइरहेको रहेछ। आउँदैन नि त हौ, अनि सोध्नु परेन। सरू ढङ्ग मरु कसो गरौँ।
खै कसले के गर्नुपर्ने?
यहाँ यसरी धुपमा नाङ्लो सेकाउनु पर्दो रहेछ। खोइ अनि तिनवटा मात्रै सेकियो त, खोइ अरू बाँकी दुइटा। ल ल सुरु सुरु सुरु। ल 1 2 3 गो। अँ ए अनि भुस त दुईचोटि पो बत्याउनु पर्छ क्या, यता त्योमा रासमै आउनु रहेछ त।
कुल्लु नफर सुगुल अलातुल है। यल्ला यल्ला हबीबी।
ल हामी चाहिँ पराल ओसार्दैछौँ, धान बत्याउँदै हुनुहुन्छ। ल यसरी बिजोग भइरहेछ। भाइ यहाँबाट झार्दैन तलसम्म, त्यति गर्दैन यार। भारी कस्तो बोकेको छु थाहै छैन। हेर्न यहाँ भुइँमा ढोकेर ढकेलेर मलाई भारीले। मैले चाहिँ आधी बाटोसम्म मात्रै ल्याएँ, यहाँभन्दा उता चाहिँ म जान सकिनँ, भाइले लगिदियो। कस्तो क्या भुइँमा ठोकिँदो रहेछ क्या यसरी बोक्दाखेरि। अनि ल यसरी ल्याउँदै हुन्छ भारी माथिबाट 3 भारी आइसक्यो। उहाँहरू दोस्रोचोटिको लट हो, म चाहिँ पहिलो लटमै सुई सक्दिनँ म योभन्दा धेरै बोक्न। अहिले चाहिँ बिसाउने बेला भयो। ल यो चाहिँ ब्रेक टाइम। चाँड खायौ?
खायो मै के जाँड मै खाएको हो,
जाँड कोक।
मै खाएको।
बोझ कस्तो बोझ कस्तो। ल ल यता चाहिँ हाम्रो एक्स्ट्राहरू। यो कता कसो चामल?
मेला त्यो क्या होइन हौ, डोरी चाहिने भयो भने अब खुट्टे लाउने।
ए
के गर्नुभएको यो?
यो अब
ल धान पनि बत्याइसक्नु भयो यहाँनिर चाहिँ। ल गेस गरेको सुनौँ न त, कति जति होला अरे?
50 अरे।
साँच्ची सिरियस भन्नु न, कति जति?
30 18 मरे, 18.5।
18 19।
18 19। तपाईँ?
त्यही हो, 18.5।
18.5। देपाले?
अब 19 जस्तो जतिको मात्रै भन्छु।
19 जतिको। ल कसले भनेको मिल्ने है?
अरूले भन।
18 19 18.5, त्योभन्दा धेरै पुगेन।
राशिमा पाथी लगाएको,
यो धानको रसीमा, रसी कि राशि हौ?
धानको राशि, धान राशि होइन र, त्यो त रसी हो।
धानको रसीमा पाथी लाउँदै हुनुहुन्छ। आएर ड्याम लगाइगयो नानाले।
के गर्ने जिन्दगीमा गाह्रो छ।
पर्दैन के
भूमे पाथी अरे यो चाहिँ, भूमे पाथी।
त्यो बाजेले उसो गर्ने अरे क्या
कोही कमको छैन, यहाँ धान भरिरहेछ। हो हो हो, लाठी नै हो, जे पाए त्यही। ल धान भरिँदैछ यहाँनिर चाहिँ। धोक्रो कम्ती कम्ती भयो जस्तो छ। लाठी है यता, यस लाठी भनेपछि यस्तो हो, यसो गर्ने हो।
म सबभन्दा यहाँ लगाउने भनेको मै हो।
ल धान ओसार्न थालिसक्नुभयो त। ल अब चाहिँ भारी पनि लगाइसक्यौँ। ट्याक्कै कान्छा काकाको गेस मिलेछ, 18 मुरी 10 पाथी होइन, 18 मुरी 10 पाथी भएछ खलामा। अनि योभन्दा अगाडि अलिअलि लगेको थियौँ,
थियो होइन, अघि जेठीले ल्याएको होला नम्बर।
अनि त्यही 20-22 मुरी जस्तो भएछ यो खलामा।
त्यो ठुलो बोरा बोक्नु सजिलो हुन्छ क्या बढी।
देपा कति मुरी भएछ अरे?
18 साढे।
18 साढे। ल है, अब चाहिँ दाइँ पनि सक्यो, अब भारी ओसार्ने हो। र अब आधी धान बोकिसक्नुभयो, आधी बोक्दै हुनुहुन्छ। म चाहिँ अब नानाहरूलाई खाजा दिन आएको। अब नानाहरू जानुहुन्छ, भन्ज्याङ पुग्नुपर्ने छ खाजाहरू खाएर। लु अब नानाहरू बाटो लाग्ने। तिमी चाहिँ गइहाल भनेको त बिसायौ त।
होइन, मेरो यहाँ
लु नानाहरू जानुहुने अब। अब हामी काका दाजुभाइहरू मात्रै छौँ। ओ हड्डी जान आँट्यो, हड्डी बाई बाई। अब चाहिँ रात पनि परिसकेको छ, धानहरू ओसारिसक्यौँ अनि खाजाहरू दिएर टक्क भाँडाकुँडा धोएर यस्तरी राखिसकेँ मैले। थालहरू यति धेरै, बोटुको ग्लासहरू सब चाडकचडिक भइसक्यो। अनि ऊ तल चाहिँ ट्र्याक्टर देख्न सक्नुहुन्छ यहाँबाट। यस्तो यो तल चाहिँ ट्र्याक्टर आउँदैछ है, भर्खर आउँदैछ ट्र्याक्टर। अब यसमा धान लोड गरेर जानुपर्ने हुन्छ। काकाहरू गइसक्नु भएको छ लोड गर्न। बहिनीहरू दुईजना चाहिँ माथि खाना बनाउन गइसक्यो। अनि म चाहिँ यहीँको भाँडाकुँडाहरू माझेर म पनि ट्र्याक्टरमा जानलाई रेडी, अब जानुपर्ने हुन्छ।
राम्रो जोगाडले
ल हुन्छ। ल अब चाहिँ म चाहिँ कटेराबाट बाटो लागेँ। अब बाबा चाहिँ ऊबाट जानुहुन्छ, म चाहिँ ट्र्याक्टर भएकोमा गएर ट्र्याक्टरबाट धानहरू लोड गरेर जानुपर्ने छ। चुप्लाक हल्ला गर्छस् मासु जाँदैछु अब। ल
घर छ
धान लोड गरिसकेर पराल लोड गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
बिचमा अर्को त अर्थ
को हो यो टोपी मिलाउने? ल
हो त्यहाँ राख्नु। तल झऱ्यो फेरि एउटा,
लोड हुँदै
तल भारी झऱ्यो।
झरो नि यता छेउपट्टिको।
ए यहाँ एउटा छ कि दुईवटा? दुईवटा छ। ए तिनटै भइगयो नि। त्यसलाई अझै उता अर्कोमा हालौँ न।
12 भारी होइन, कति भारी थिएछ यहाँ खर?
12 हौ।
होइन
हो।
13-14 भारी थिएछ। अहिले चाहिँ गाडी भएकोले धेरै सजिलो, बाटो पनि राम्रै छ। नभए त्यो बेला मान्छेले खेतालाले पालै पालो बोक्दाखेरि कति धेरै दुःख हुन्थ्यो। 18-20 मुरी धान, 20-25 भारी खर।
यो छेउछेउमा हालौँ त, बिचमा त बस्नुपर्छ, कोप्टो
र अहिले चाहिँ गाडी भएकोले धेरै सजिलो।
हो। त्यसले जाने
लोड भइसक्यो अब चाहिँ टक्क। र अब त यो ट्र्याक्टरमा जानुपर्ने समाउनु पर्छ, भिडियो चाहिँ गर्न पाउँदिनँ। एकैचोटि हामी चाहिँ घरमै गएर हेर्छौँ। म कहाँ बस्नु? म नाइ, म त त्यो भारीमा बस्ने। ल म पनि टक्क रेडी भइसकिसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ, कता हुन्छ बस्ने ठाउँ हेरेर। ल अब चाहिँ घरमै भेटौँला है।
किनभने गाडीमा झऱ्यो भने यता बस त, तपाईँ यहाँ बस्नु।
अन्त एकछिनै कता हो अरे, जता पनि क्याबिनको सिटमा
हो, यहाँ त्यो
एकछिनै आइया आइया क्याबिनको सिटमा पो पऱ्यो एउटा टक्क। लु कहाँ यता राख्दा पो खुट्टा। ल यता काकाहरू यता सबैजना चढ्नु। कतिजना छौँ हामी? 6जना।
पत्ता नै।
लु मिलेर बस्नु है। लु जम अब सुइँ। यहाँ पनि यस्तो सुविधा पो रहेछ त टक्क लाइट साइडको। ल ल सुविधा सम्पन्न गाडीमा हामी बाटो लाग्यौँ।
अझै पछि आऊ, पछाडि आऊ अझै। त्यहाँ हो।
ल अहिले चाहिँ हामी लबिङ हिल आइपुग्यौँ। अनि यहाँ हाम्रो दुईजना प्यासेन्जर चाहिँ ओर्लिने अरे। अनि पर नजानु हुने अचम्म छ हौ, प्यासेन्जरहरूले यसरी बिच बाटोमा धोका दिन्छ। हामी चाहिँ खोइ त हौ भन्न
आइपुगिसक्यौँ घर।
कहाँ आइपुगिसक्यौँ? घर ट्र्याक्टरमै छस् ओर्ली। भाइ यो समाउ त।
मौसम
लु एन्जिलाले हो यतिकै बोकेर, तिमी चाहिँ यही बोकेर घर हिँड्ने है।
म त एकछिन
लु हिँड न ओर्ल।
खै फोन मेरो।
ल हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ। खोइ कता यहीँबाट छिर्नु म? भाँचिँदैन नि यो, हो क्या?
दुई
ल काका ओर्लिनु पो अरू चाहिँ
गयो नि।
कहाँको छ किन?
खोइ। ल फाइनल्ली आइपुगिसक्यौँ। अब यो चाहिँ बहिनी अनि काकाहरूले ओसार्नुहुन्छ, म चाहिँ ओसार्न सक्दिनँ है, गर्मी नै भएछ। अब घर घर हेर्छु भकारी कता कता बाँध्नु भएको छ, भकारीहरू बाँध्ने ठाउँ हेर्नु छ। अघि भन्न त भने पठाएको थिएँ, कस्तो भयो अब हालत खराब भएर होला। चाहिँ हाम्रो ओ के हो यस्तो बिचको गति चाहिँ। पहिला चाहिँ हाम्रो भकारी यहाँ राख्नुहुन्थ्यो, अहिले चाहिँ यो खाट चाहिँ यतापट्टि हुन्थ्यो, अहिले चाहिँ भकारी यहाँ राख्नु भएछ। अनि पुरै पुरै भकारी चाहिँ रेडी। ल बिसाम बिसाम एकछिन है, खाटमा नबिसाम है, खाटमा। धान पनि थालिसक्यो, भुइँमा बिसाम भुइँमै।
के हो त्यो चाहिँ?
ल धान चाहिँ यो नजिक भएकोले सबै बुरुक बुरुक हुँदै छिटो छिटो सार्दैछ यहाँ चाहिँ। ल ल ल आयो आयो आयो। आम्मा सबै मुरी मुरी ड्याम्की ड्याम काँधमा बोक्ने त छ नि। ला झार्यो, अलि नयाँ स्टाइलको पनि देखियो है। बिस्तारै बिस्तारै छिर भाइ। Good good good. यस। ल अरूभन्दा नि हाम्रो काइलाको लाइट बाल्ने स्टाइल चाहिँ मन पर्यो मलाई। ल चाहिँ घरमा धान भित्राएको दिन है, सबैजनाले धमाधम ओसार्दै हुनुहुन्छ। अनि अरूभन्दा नि हामीले चाहिँ सुमनचोकबाट सिलिन्डर पनि ल्यायौँ त्यही ट्र्याक्टरमा। अब सिलिन्डर जोड्नु पर्ने छ, घरमा ग्यास सकेको हप्ता 10 दिन धेर भइसक्यो, अब सिलिन्डर जोड्ने हो। ल एक वर्षको कमाइ भित्राइयो मजासँग। आज त यहाँनिर रातभरि बत्ती बालेर हेर्नु होला नि, मुसाहरूले खाइदिन्छ होला। रातभरि बत्ती बालेर रुङ्छु। एक वर्ष खानुपर्ने कहाँ यता फाल्नुभएको पराल, एक वर्ष खानुपर्ने, एक वर्षको लागि लगाएको कमाइ पनि भित्राइयो। बिस्तारै बिस्तारै बाबा बाबा पेन्ट बत्ती आयो।
एक भकारी चाहिँ भरियो। बाबाले एक वर्ष पुग्छ, एक वर्ष पुग्छ।
तेरो बिहा गर्नु पाइनँ भने पुगिहाल्छ। बिहा गऱ्यो भने त आधी त कुटिहाल्नु पऱ्यो।
ल है, धान भित्रायो है।
ट्र्याक्टर रिजर्भ गर्नुपर्छ नि यहाँनिर।
ट्र्याक्टर रिजर्भ गरेर धान कुट्नु लानु।
लु यहाँ छोरी उयो अदुवा ल्याऊ,
हेर, हाम्रो बाबा तृष्णा गुरुङको फ्यान, बाबाले टाल्नु भएको ब्यानर यो।
अदुवा ल्याऊ, पानी ल्याऊ, हाँसिया ल्याऊ।
मिलाइसक्नु न।
लक्षण अझ भित्र।
यति 4 बोरा, यता 5 बोरा चाहिँ भकारीमा अटेन। अनि यसरी भकारीमा चाहिँ हाम्रो यो दल्छिन ढुङ्गाहरू अनि कलासहरू यसरी राख्नुपर्छ। आजको दिन चाहिँ कचियाहरू यसरी गाड्नुहुन्छ। तपाईँहरूकोतिर चाहिँ कस्तो कसरी गर्नुहुन्छ? हाम्रोतिर चाहिँ यसरी राखिन्छ धान चाहिँ। ल, अब हाम्रो यो चाहिँ दाइँको लास्ट भान्सा चल्दैछ यहाँनिर। काकाहरू माथि, मालदा यता, यता भान्सेनीहरू यहाँ खोक्दैछ यस्तै चुरोट धेरै खाएर दम लागेर मर्न आँटेकोहरू।
वाउ,
साका राबाहरू भान्से
ल, अब चाहिँ हाम्रो यो भान्सा सँगसँगै हाम्रो भान्सा पनि सकिन्छ र
ए म इन्ड गर्छु यहाँनिर। गाइस, फाइनली हामीले चाहिँ हाम्रो एक वर्षको लागि जुगाड गरिसकेको छौँ।
बिदा।
अब भोलिबाट चाहिँ फेरि मल बोक्नु पर्ने हुन्छ है मैले चाहिँ, किनकि अब 20 मुरी तोरी खोलाउनु पर्ने छ। अनि अब त्यसको लागि 30 भारी मल त बोक्नु पर्यो।
माल बोक्नु पर्ने छ।
गफला गफला गफाडी। र हामीले चाहिँ धान पनि हुलिसक्यौँ अनि मैले काकाहरूलाई खानाहरू पनि दिइसकिसकेँ। र अब चाहिँ भने मैले पनि मेरो भिडियो इन्ड गर्ने बेला भइसकेको छ। र मेरो हिजोको र आजको 2 दिनको भिडियो मैले एकै दिन लगाएको छु, त्यो एकै दिनको एडिट गरेर लागेको छु। र आशा छ तपाईँले मेरो फुल भिडियो हेरेर साथ दिनुहुनेछ भन्दै अबको मेरो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु। र do not forget like, comment, share and subscribe.